राई घटनाक्रमलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
ताली बजाएर स्वागत गरिदिने अनुरोध गर्दछु। ताली पनि कोसे जस्तो लाग्यो, अलिकति जोसले ताली बजाइदिने। अघि बढाउनेछौँ। विशेष रूपले कार्यक्रमलाई अघि बढाउँदाखेरि अब हामी सम्बोधनपट्टि लाग्नेछौँ र सम्बोधनको कार्यक्रममा सर्वप्रथम म Honourable Member Board of Administration GTA का दाई सञ्जवी सुब्बालाई म यहाँ मञ्चमा निम्ताउँदछु। आफ्नो दुई शब्द राखिदिनु भनी म यहाँबाट अनुरोध गर्दछु।
माननीय Additional District Magistrate Abdul Latif.
विगत वर्ष अलगढामा पनि यो कार्यक्रम उहाँले गर्नुभएको थियो र यो विभागबाट मात्र होइन, सरकारी विभागहरूबाट धेरै त्यस्ता सुविधाहरू भारतीय नागरिकहरूलाई, पश्चिम बङ्गालका नागरिकहरूलाई, हामीहरूलाई सरकारले व्यवस्थापन गरिदिएको हुन्छ। यसलाई आजको दिनमा तपाईँहरूलाई विभिन्न सेसनमा विभिन्न वक्ताहरूद्वारा तपाईँलाई बताइनेछ। तपाईँले यसलाई राम्ररी सुन्नुहोस्, बुझ्नुहोस्, आफ्नो जीवनकालमा, आफ्नो गाउँमा, आफ्नो परिवारमा यस विषयमा बताउनुहोस् अनि यो सुविधाको फाइदा उठाउनुहोस्। र सुविधाहरू त्यसबेला हाम्रोमा आइपुग्छ जब हामी खोजेर जान्छौँ। धेरै पटक हामीले गुनासो पोख्छौँ कि मैले यो पाइनँ, मेरो लागि यो भएन, मेरो गाउँमा यस्तो भएन भनेर। तर सम्बन्धित निकायहरू, विभागहरूसँग के के सुविधाहरू छन् र त्यसका निम्ति के के गर्नुपर्छ यो हामीले जान्नपर्छ अनि नजान्नेहरूलाई जनाउनुपर्छ। आज तपाईँ विभिन्न भेगबाट आउनुभएको छ, तपाईँहरूलाई विभिन्न सुविधाहरूको विषयमा जनाइनेछ या तपाईँहरूलाई बताइनेछ या जान्नुभएको छ। यसलाई तपाईँले गाउँघरमा सुनाउनु, बताउनु अनि आफ्नो छोराछोरी, आफ्ना नानीहरूलाई यस विषयमा जानकारी दिनु आवश्यकता ठहरिन्छ। र धेरै सरकारी सुविधा हुँदाहुँदै पनि हाम्रा मानिसहरूले त्यो सुविधाहरू पाइराखेका छैनन्। हुनसक्छ भौगोलिक बनावटको कारण, अशिक्षाको कारण, अभेग जग्गाहरू भएको कारण अनि सरकारी विभागहरूसँग हाम्रो सम्बन्ध नभएको कारण, भाषाको असुविधाको कारण, धेरै कारणहरू हुनसक्छ। तर ती सबै कारणहरू हुँदाहुँदाखेरि पनि आफ्नो अधिकारलाई खोज्नको निम्ति आफूले सधैँ सङ्घर्ष गर्नुपर्छ भन्ने तपाईँलाई म आह्वान गर्छु। र सधैँ सङ्घर्षमय भएर आफ्नो पुस्तालाई सङ्घर्षित बन्न सिकाउनुपर्छ, जहाँनिर हामीले सुख सुविधाहरू पाउन सक्छौँ, ल्याउन सक्छौँ अनि विभागहरू सधैँ त्यो सुविधा दिन तयार छन्। हाम्रो विशेष अहिलेको डिएम साहब, एसपी साहब, अन्य विभागका अधिकारीहरूले सधैँ जनताको उन्नति, सुविधा, सुखमय कुराहरूको उहाँले परिकल्पना गरेर दिन रात खटिराखेको हामी देख्छौँ। अनि हामीले डिएम साहबबाट धेरै सुविधाहरू पाएका अनि डिएम साहबले जनसाधारणलाई धेरै सुविधाको निम्ति जानकारीहरू दिलाउनु खोजेकाहरू हामी पाउँछौँ। र उहाँको अधीनस्थ विभागहरूले लगातार यस प्रकारको कार्यक्रमहरू गरेर हामीलाई प्रोत्साहन दिने काम र उत्साहित बनाउने काम गरिराखेका छन्। र यसमा हामीले पनि हमा हैँसे मिलाउनु हाम्रो दायित्व हो। नकारात्मक हाम्रो विचारहरू जो व्याप्त छ हाम्रो समाजमा र हाम्रो मस्तिष्कमा, त्यो नकारात्मक विचारलाई निकालेर सकारात्मक सोच स्थापित गर्न अनि सङ्घर्षमय जीवन व्यतीत गर्न दिन हाम्रो दायित्व हो। हामी विशेष अभिभावकहरूले यस विषयमा हाम्रो नानीहरूलाई प्रोत्साहन दिनपर्छ। हाम्रो स्तर अनुसार हाम्रो शिक्षा अनुसार, हाम्रो योग्यता अनुसार सरकारी सुविधाहरू छन्। ती योग्यता र स्तर र क्षमता अनुसार हामी ती सुविधाहरू पाउँछौँ अनि खोज्न पर्छ, जान पर्छ, विभागहरूमा आउन पर्छ, सम्बन्धित कार्यालयहरूमा हामीले सम्बन्ध राख्नुपर्छ, उनीहरूसँग सम्पर्क राख्नुपर्छ र यहाँ उपस्थित अधिकारी लगायत अन्य विभाग अधिकारीहरूसँग जनताले सधैँ सम्बन्ध कायम राख्नुपर्छ भन्ने तपाईँलाई मेरो आह्वान छ। र यसरी तपाईँले यो श्रमिक मेलालाई उपस्थिति दिएर, यो कार्यक्रममा उपस्थिति दिएर यो कार्यक्रमलाई सफल बनाउनु भएकोमा विभागको तर्फबाट म पनि धन्यवाद दिन्छु। अनि आज मूल्यवान समय निकालेर हाम्रो जति पनि आगन्तुकहरू, हाम्रा महानुभावहरू, अतिथिगणहरू यहाँ उपस्थित मञ्चमा हुनुहुन्छ, उहाँहरूलाई पनि म धन्यवाद दिँदै मेरो यो सम्बोधनलाई यहीँ अन्त गर्दछु। धन्यवाद।
Member Board of Administrator GTA, उहाँले तपाईँलाई यति सुन्दर भाषण अनि एउटा सुझाव दिनुभएको लागि हामी लेबर डिपार्टमेन्टको तर्फबाट उहाँलाई धन्यवाद दिँदै र अगाडि जानुभन्दा अगाडि म एकपल्ट यहाँ तपाईँहरू 13 बेनिफिसियरिज हुनुहुन्छ, तपाईँहरूलाई म अलर्ट गराइराख्नु पऱ्यो नामहरू। तपाईँ बाहिर कतै नजाइदिनुहोस्, तपाईँहरू यहीँ बसिदिनुहोस्। हामी कार्यक्रमको अगाडि जाँदाखेरि म श्री IPS sir, IAS Dhrubajyoti देज्यूलाई, सरलाई म यहाँ आइकन तपाईँको भाषण दिनुहोस् भन्ने म बिन्ती गर्दछु।
Respected dignitaries on stage and the people in the audience, I thank the organizers for inviting the police officer of the district here on this occasion, because normally we have the situation little different from what we are having now. Police officers get in touch with the labor commissioners and district deputy labor commissioners during industrial disputes and other things. But normally they don't know much about the schemes and other things. So it is better that if we have this coordination continuing in this district, then the police officers also will be probably helping the labor department in their own objective. Having said that, I will not take much time. Two, three things. One is that all the people gathering here today should know that the government of West Bengal is having a number of schemes for the laborers, mostly in the unorganized sectors, because they are the least attended people. They give their labor without much of benefits. So the government has come up with the support system, having the education and health sector incentives, and also special incentives for the construction workers and the transport workers. So the more the information is disseminated among all the people in the district, probably the more benefits will reach them.